लोक तथा दोहोरी गायक सुमन परियारले खोले करोडौंको लगानीमा यति ठुलो ब्युटिक। तपाई हाम्रो मनमुटुमा बस्न सफल लोकदोहोरी गायक हुन् सुमन परियार। उनले गाएको हरेक दोहोरीले तपाई हाम्रो मन छोएको हुन्छ। उनै दोहोरी गायक सुमन परियारले यतिबेला करोडौंको लगानीमा आफ्नै व्यवसाय सुरु गरेका छन्। हो दर्शकवृन्द, साङ्गीतिक कार्यक्रमको लागि विगत केही महिना अगाडि युके गएका सुमन परियार युकेबाट फर्कने बित्तिकै यस्तो व्यवसाय खोल्न लागेका हुन्। हामीले सुमनलाई प्रश्न गर्यौं कि अब तपाईँले दोहोरी गाउन छाडेर यतातिर लाग्नु भएको हो भन्ने प्रश्नमा उनी भन्छन्, दोहोरी त मेरो नसा नसामा छ, कहाँ दोहोरी छोड्न सक्छु र, यो त परिवारको लागि खोलिदिएको हो भन्दै उनले भोलि केही नयाँ कुरा खुलासा गर्ने पनि बताएका छन्। आखिर के हो त दोहोरी गायक सुमन परियारले भोलि खुलासा गर्ने कुरा, त्यो भने हेर्न बाँकी नै छ।
चाहिँ के हो त यसको तपाईँले बुटिक खोल्नुको चाहिँ?
होइन, यो अब युकेबाट ल्याएको पैसा यो त्यो भन्दा पनि होइन, अब यो सबै चाहिँ मेरा युकेबाट ल्याए पनि गीत सङ्गीतबाट कमाए पनि मेरा आफ्नै हो, ऋणधन गरेर मैले यो चाहिँ सुरु गरेको हो होइन। अब सबै विध्वंसै पैसा भएर मैले कता लगानी गरौँ भनेर यहाँ गरेको होइन। यसो दुःख सुख गरेर जोडजाम गरेर चाहिँ एउटा सानो व्यवसाय सुरु गरौँ र पछि सकियो भने जोड्न सकेला नसकेला आफ्नो ठाउँमा छ, तर एउटा सानो व्यवसाय चाहिँ सुरु गरौँ। हुन त अहिले व्यवसायको लागि पनि त्यस्तो धेरै उचित समय चाहिँ होइन, किनभने देशमा आर्थिक मन्दी छ, हरेक भइरहेको व्यवसायहरू पनि ढलमल भइरहेको छ, कति सटरहरू त्यो त एकदमै छ।
होइन।
किनभने हामीले चाहिँ सकेसम्म हाम्रो चाहिँ ग्राहकहरूलाई चाहिँ अरू ठाउँमा भन्दा अलिकति सहुलियत मूल्यमा अझै राम्रो सामानहरू दिन सकौँ भन्ने हाम्रो चाहिँ बुझाइ हो। भोलि चाहिँ सबैलाई अलिकति छुटमै हामीले गर्ने सोचेका छौँ। त्यो लोक तथा दोहोरी गायक सुमन परियार, मैले चाहिँ गीत सङ्गीत सँगसँगै सानो व्यवसायलाई पनि जोडेको छु, सुमन बुटिक एन्ड कलेक्सन। अब भोलि मङ्सिर 21 गतेदेखि यो चाहिँ सुचारू हुँदैछ, भोलि ग्रान्ड ओपनिङ पनि हुँदैछ। तपाईँहरू सबैलाई म चुलै निम्तो दिन चाहन्छु। सुमन बुटिक एन्ड कलेक्सन चाहिँ कुन ठाउँमा छ भनेर यहाँहरूलाई चाहिँ कौतूहलता हुनसक्छ, कन्फ्युज पनि हुन सक्नुहुन्छ। मैले कति ठाउँमा यहाँको बन्दै गरेको भिडियोहरू त हालिरहेको छु, तर पनि यहाँहरूलाई लाग्न सक्छ सुमन बुटिक एन्ड कलेक्सन चाहिँ कुन ठाउँमा छ भनेर। यो चाहिँ स्थान चाहिँ कहाँ छ भने सामाखुसी टाउन प्लानिङ, सामाखुसी र गङ्गबुको बिचमा गङ्गबु आवास क्षेत्र भनेर लेखिएको एउटा रातो ठुलो गेट छ। त्यो गेटबाट छिर्न साथै 3 घर तल चाहिँ लेफ्ट साइडमा सुमन बुटिक एन्ड कलेक्सन छ। यो लोकेसनको लागि यहाँ सबैलाई जानकारी गराएँ। र यदि कन्फ्युज हुनुभयो भने मेरो नम्बर लगभग लगभग धेरैसँग छ पनि होला, यदि छैन भने पनि 9841803174 मेरो नम्बर हो। 9841803174 चाहिँ मेरो नम्बर हो, मलाई कल पनि गर्न सक्नुहुन्छ। हामीले चाहिँ त्यहाँ नम्बरहरू पनि अन्य नम्बरहरू पनि छोडेका छौँ। लोकेसनको बारेमा पनि यहाँले थाहा पाइसक्नु भएको छ। सबैलाई सुमन बुटिक एन्ड कलेक्सनमा स्वागत छ।
दर्शक यति बेला हामी लोकप्रिय गायक सुमन परियारले शीघ्र श्वास सञ्चालनमा लिएर आउँदै गरेको यो सुमन बुटिक एन्ड कलेक्सनमा आइपुगेका छौँ। विशेष त भोलि यहाँ विविध कार्यक्रमका साथ यो बुटिकको औपचारिक रूपमा ओपनिङ हुँदैछ। ख्यातिप्राप्त राष्ट्रिय स्तरका कलाकारहरू साथै अन्य विशिष्ट व्यक्तित्वहरूको त आगमन पक्कै हुँदैछ। आज हामी थोरै यहाँको लोकेसन र यो बुटिक कसरी तयार भयो बारेमा कुराकानी गर्दैछौँ। दाइलाई एकदमै धेरै बधाईसहित स्वागत छ।
धेरै धेरै धन्यवाद सबैलाई। हामीलाई हेरेर बस्नुहुने हाम्रो भगवान रूपी हाम्रो दर्शक महानुभावहरू भनौँ, मैले चाहिँ अब गीत सङ्गीतको भाषामा होइन, गीत सङ्गीत सँगसँगै यसो व्यवसायमा पनि जोड्यौँ भनेर मैले चाहिँ सुमन बुटिक एन्ड कलेक्सन सुरु गरेको छु। अब भोलि मङ्सिर 21 गते चाहिँ यसको औपचारिक रूपमा चाहिँ ओपनिङ हुँदैछ, ग्रान्ड ओपनिङ हुँदैछ। भोलि धेरैभन्दा धेरै हाम्रो कलाकार साथीहरू सँगसँगै मलाई माया गर्नुहुने हाम्रो दर्शकहरू पनि आउँदै हुनुहुन्छ। र यहाँ चाहिँ विशेष गरी लेडिजको लागि नै हो। बुटिक भन्न साथै अब लेडिजहरूलाई चाहिने कुर्ता सुरुवाल, त्यसै गरी नयाँ नयाँ डिजाइनका कपडाहरूको लागि चाहिँ सुमन बुटिक एन्ड कलेक्सनलाई यहाँले सम्झिन सक्नुहुन्छ। भोलि 21 गते ओपनिङ हुँदैछ। सबैलाई म निम्तो पनि दिन चाहन्छु। हामीले लोकेसन पनि यही भिडियो मार्फत यहाँहरूलाई देखाएका छौँ। सबैलाई भोलि मङ्सिर 21 गते यहाँहरू सबैलाई म चुलै निम्तो दिन चाहन्छु। र भोलि भ्याउनु भएन भने पनि यहाँहरूलाई कहिले फुर्सद हुन्छ, अब चाहिँ लेडिजहरूको सामान चाहिएको अवस्थामा चाहिँ सुमन बुटिक एन्ड कलेक्सनलाई सम्झिनु होला भन्न चाहन्छु। हस् त, thank you.
लोकेसन पनि थोरै भनिदिनु न कहाँनिर हो?
यसको लोकेसन चाहिँ ठ्याक्कै गङ्गबु र सामाखुसीको बिचमा एउटा गेट छ, गङ्गबु आवास क्षेत्र लेखिएको गेट छ, हामीले यहाँ भिडियोमा पनि राखेका छौँ। त्यो गेटबाट छिरिसकेपछि लेफ्ट साइडमा 3-4 घर तल चाहिँ सुमन बुटिक एन्ड कलेक्सन यहाँहरूले देख्न सक्नुहुनेछ। सोही बिल्डिङमा नै यहाँहरूलाई, सोही बिल्डिङमा चाहिँ सुमन बुटिक एन्ड कलेक्सन छ।
यो बोस चेयरमा बसेर घुमिरहँदाखेरि चाहिँ कस्तो अनुभव भएको छ तपाईँलाई? त बोस चेयर यता र उति घुमिरहेको छ होइन, अब बोस हुनुभयो तपाईँ।
यो चाहिँ बोस भन्दा पनि म सबैको सेवाको लागि नै यो खोलेको हो होइन। त्यस्तो मलाई त्यो बोस भन्दा पनि यहाँहरूको सेवा गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ। गीत सङ्गीतको माध्यमबाट त मैले सधैँभरि सेवा गरिरहेकै छु होइन, तैपनि अब एउटा सानो व्यवसायमा पनि जोड्यौँ। हाम्रो चेलीबेटीहरूलाई चाहिने हरेक ड्रेसहरूको लागि भनेर चाहिँ सुमन बुटिक एन्ड कलेक्सन खोलेका छौँ।
धेरैले चाहिँ अहिले पछिल्लो समय तपाईँका यो जुन भिडियोहरू तपाईँहरूले हालिरहनु भएको छ सुमन बुटिक एन्ड कलेक्सन भन्ने एउटा टिकटक आइडीबाट र फेसबुकमा अपलोड गरिरहनु भएको छ, धेरै कमेन्टहरूमा चाहिँ गीत गाउन छोडेर व्यवसायतिर लाग्नुभयो कि भन्ने कमेन्टहरू पनि गरिरहनु भएको छ। के भन्नुहुन्छ तपाईँ, ठ्याक्कै गीत सङ्गीत छोडेर व्यवसायतिर लाग्नु भयो कि अथवा दुइटै सँगसँगै लैजाने हो कि?
यस्तो छ, मेरो त पहिलो प्राथमिकता भनेको गीत सङ्गीत नै हो होइन। म त त्यति साह्रै चाहिँ अब यसमा त्यति धेरै अनुभव पनि छैन यो विषयमा। अझै भोलि यसको विस्तृत रूपमा अझै धेरै चिजहरू मैले चाहिँ खुलाउनु पर्नेछ। आज चाहिँ म यहाँहरूलाई के भन्न चाहन्छु भने गीत सङ्गीत सँगसँगै एउटा सानो व्यवसायमा पनि जोडिनुपर्छ भन्ने मेरो एउटा बुझाइ हो होइन। र अझै पनि सबैभन्दा पहिला चाहिँ चेलीबेटीहरूको लागि चाहिँ धेरैभन्दा अझै केटाहरूको लागि भन्दा पनि चेलीबेटीहरूको लागि ड्रेसहरू अझै धेरै चाहिन्छ नि त होइन। त्यो हिसाबले चाहिँ चेलीबेटीहरूको लागि भनेर स्पेसली यो खोलिएको हो। यसको अर्थ चाहिँ यो होइन कि म अब गीत सङ्गीत सबै छोडेर चाहिँ यता व्यवसायतिर भन्ने चाहिँ होइन। पहिला पनि मैले अन्य व्यवसायहरू गरेकै थिएँ, तर अहिले बिचमा अन्य व्यवसाय छोडेर मैले गीत सङ्गीतलाई मात्रै अँगालेको थिएँ। अहिले चाहिँ गीत सङ्गीतसँगै फेरि केही व्यवसायलाई पनि जोड्दै सम्हाल्दै अगाडि बढौँ भनेर चाहिँ मैले बुटिक एन्ड कलेक्सन सुरु गरेको हो।
धेरै कलाकारहरू युके गएर आए पछाडि चाहिँ व्यापार व्यवसाय गर्ने अथवा घर जग्गा खरिद गर्ने यो पाइरहेको थियो। तपाईँले पनि खै के गर्छु गर्छु भन्नुभएको थियो होइन, यो के युकेबाटै लिएर आएको पैसाले खोल्नु भयो कि अरू आम्दानीको स्रोत चाहिँ के हो त यसको, तपाईँले बुटिक खोल्नुको चाहिँ?
होइन, यो अब युकेबाट ल्याएको पैसा यो त्यो भन्दा पनि होइन, अब यो सबै चाहिँ मेरा युकेबाट ल्याए पनि गीत सङ्गीतबाट कमाए पनि मेरो आफ्नै हो, ऋणधन गरेर मैले यो चाहिँ सुरु गरेको हो होइन। अब सबै विध्वंसै पैसा भएर मैले कता लगानी गरौँ भनेर यहाँ गरेको होइन। यसो दुःख सुख गरेर जोडजाम गरेर चाहिँ एउटा सानो व्यवसाय सुरु गरौँ। गीत सङ्गीत त आफ्नो ठाउँमा छँदैछ, गीत सङ्गीत त मेरो प्राण नै हो। गीत सङ्गीतबाट टाढा रहेर त म सायद मलाई लाग्छ म जिउनै सक्दिनँ। मेरो रगतमा नसा नसामा नै गीत सङ्गीत छ। सँगसँगै एउटा पाटो चाहिँ व्यवसायलाई जोडौँ भनेर हो। अब त्यो युकेबाट ल्याएको अब यताबाट ल्याएको भन्दा पनि समग्र मेरो आफ्नै दुःख सुख हाम्रो भनौँ न होइन, हाम्रो दुःख सुखले जोडिएको यो सानो यो पसल हो।
तपाईँले भन्नुभएको थियो नि पैसा गन्न भ्याएको छैन युकेबाट कति भयो भनेर, गन्न भ्याउनु भयो अहिले?
अहिले गन्न भन्दा पनि ल्याएको होइन कि खर्च गरेको पैसा चाहिँ गर्न भ्याएको छैन मैले, किनभने यो सब बिल मात्रै जम्मा गरेर राखेको छु होइन। अब यो खर्च धेरै ख्याल ख्यालमा खर्च एकदमै धेरै नै छ होइन। अब देखिहाल्नुभयो यहाँको यो सबै डेकोरेसनहरू, सामानहरू अब यताउता अब अनुभव नभएको यताउता गर्दा गर्दै कहाँ कतिखेर कति खर्च हुन्छ थाहै नहुँदो रहेछ।
धेरैले त सुमन परियारले युकेबाट ल्याएको थिए धन्य 50-60 लाख, त्यसैले चाहिँ बुटिक खोले भनेको छ नि त, त्यो हो सत्य हो यो?
अड्कलेको खर्चले नहुने होइन, त्यो हुँदै नभएको पनि होइन। त्यताको पैसा पनि अब काहीँ सदुपयोग गरौँ होइन। अहिले चाहिँ घर जग्गा भन्ने कुरा एकदमै अचल भइरहेको छ, त्यति किनबेच पनि छैन होइन। अब त्यो भन्ने कुरा पछि सकियो भने जोड्न सकेला नसकेला आफ्नो ठाउँमा छ, तर एउटा सानो व्यवसाय चाहिँ सुरु गरौँ। हुन त अहिले व्यवसायको लागि पनि त्यस्तो धेरै उचित समय चाहिँ होइन, किनभने देशमा आर्थिक मन्दी छ, हरेक भइरहेको व्यवसायहरू पनि ढलमल भइरहेको छ।
होइन
कति सटरहरू यता तपाईँहरू अगाडि पछाडि देख्न सक्नुहुन्छ, धेरै सटरहरू बन्द भइसकेको अवस्था छ, मान्छेहरू विदेशिएको अवस्था छ, गाउँ फर्किएको अवस्था छ। तर पनि मैले यस्तो समयमा पनि होइन विदेशिनुभन्दा चाहिँ आफ्नै देशमा केही गर्नुपर्छ है भनेर चाहिँ लागि परेर सानो व्यवसाय सुरु गरेको छु। बाँकी विस्तृत कुरा भोलि मङ्सिर 21 गते तपाईँहरूको लागि
होइन, यो सुमन चाहिँ नाम कसरी सिलेक्ट गर्नु? आफ्नै नामबाट खोल्नुभयो नि तपाईँले, सुमन बुटिक भन्नुभयो, अरू नाम राखे भने हुन्थ्यो होला। नामाकरण चाहिँ कसले गरेको हो, कसरी हुन पुग्यो यो?
होइन, मेरो परिचयबाट नै यसलाई पनि जोडौँ, मेरो नामबाटै यसलाई पनि राखौँ भन्ने हो। किनभने सुमन परियारको गीत सङ्गीत, सुमन परियारले गाएको गीत सङ्गीतलाई धेरैले माया गरिदिनु भएको छ। अझ मेरै नामबाट चाहिँ बुटिक पनि सुचारू गऱ्यो भने अझ दर्शकहरूलाई पनि कसको हो त भन्दाखेरि सुमन परियारको बुटिक हो है भन्दा अलिक सहज पनि होला, चिन्न सजिलो पनि होला भन्ने हिसाबले मैले सुमन नै राखेको हो।
अब आगामी दिनमा तपाईँलाई चाहिँ गायक भनेर चिन्ने कि अब व्यवसायी भनेर चिन्ने त?
होइन, मेरो पहिलो परिचय मैले अघि नै पनि भनिसकेको छु। मेरो पहिलो परिचय भनेको म गायक नै हो, म कलाकार नै हो र कलाकारितासँगै जोडिएको मेरो सानो बिजनेस हो यो चाहिँ। मेरो परिचय त म कलाकार नै हो।
भोलि चाहिँ के छ अब भोलि ओपनिङको दिनमा होइन, अब कलाकारहरू त थुप्रै आइहाल्छन्, अहिले पछिल्लो समय चर्चामा रहेका थुप्रै थुप्रै कलाकारहरू त यहाँ देख्न पाइन्छ। अब के छ, डिस्काउन्टको अफर पनि त होला नि ओपनिङको दिनमा त?
हजुर हजुर, त्यो त एकदमै छ, किनभने हामीले चाहिँ सकेसम्म हाम्रो चाहिँ ग्राहकहरूलाई चाहिँ अरू ठाउँमा भन्दा अलिकति सहुलियत मूल्यमा अझै राम्रो सामानहरू दिन सकौँ भन्ने हाम्रो चाहिँ बुझाइ हो। भोलि चाहिँ सबैलाई अलिकति छुटमै हामीले गर्ने सोचेका छौँ, त्यो हुन्छ पनि। र अन्य कति हाम्रो सेलको कपडाहरू पनि हामीले भोलि राख्दैछौँ सुपथ मूल्यमा होइन। अब तपाईँहरूलाई मन आउनुहोस् पहिला, अनि तपाईँहरूलाई मनपर्ने डिजाइनहरू हेर्नुहोस्, त्यसमा रेटको लागि चाहिँ तपाईँहरूले चिन्ता गर्नै पर्दैन। अन्तभन्दा हामी एकदमै मिलाएर तपाईँहरूलाई, हामीलाई पनि असर नपर्ने गरेर तपाईँहरूलाई पनि असर नपर्ने गरेर हामी उपलब्ध गराएका छौँ।
कपडा चाहिँ यहीँ कारखानैमा बन्छ कि बाहिरबाट ल्याउनुहुन्छ कि, यो चाहिँ के छ यो नि थोरै भनिदिनु न।
हाम्रो कारखाना चाहिँ यहीँ नै छ, हाम्रो आफ्नै कारखाना छ, यहीँ बन्छ होइन। यदि यहाँको भएको कपडाहरू तपाईँहरूलाई कुन मनपर्छ, कस्तो डिजाइनहरू मनपर्छ त्यो अर्डर गर्न सक्नुहुन्छ। यदि यो यहाँ नभएको कपडाहरू अन्य तपाईँहरूलाई मन परेको डिजाइनहरू कपडाहरू पनि तपाईँहरूले चाहिँ त्यो फोटोहरू लिएर आउनुभयो भने हामी सोही कपडाहरू लिएर आएर तपाईँलाई हाम्रै कारखानामा बन्छ, हाम्रो कारखाना छ, कारखानामै बनेको, हाम्रै कारखानामा बनेको चाहिँ कपडाहरू तपाईँहरूले लाउन सक्नुहुन्छ। रेडिमेड कपडाहरू पनि हामीसँग छ, लेडिजहरूलाई चाहिने धेरै आइटमहरू हामीसँग छ। अहिले चाहिँ विशेष गरी अझै जाडोको कपडाहरू हामीले राखेका छौँ, किनभने अहिले जाडो पनि छ, फेरि बिस्तारै गर्मी लागेपछि हामी गर्मीको नयाँ नयाँ कपडाहरू पनि हाल्नेछौँ। अहिले चाहिँ जाडोको कपडाहरू उपलब्ध छ र बुटिक भन्ने साथै तपाईँहरूले नयाँ नयाँ डिजाइनका कपडाहरू त हामी बनाउने नै छौँ, हाम्रो कारखाना पनि छ।
ओके, भनेपछि अब भोलि व्यापक रूपमा तपाईँहरूको पसल त ओपनिङ भइ नै रहन्छ। सुमनजीको अलि लुक्स फेरेछ नि, कपाल पनि पाल्नु भएछ, के हो यसको राज चाहिँ?
त्यो फेरेको भन्दा पनि यस्तो हो, कहिलेकाहीँ हामी आर्टिस्ट भइसकेपछि कहिलेकाहीँ यसो लुक्स चेन्ज गर्न मन लाग्छ, कहिलेकाहीँ कथाले यस्तै मागिरहेको पनि हुन्छ होइन। म अलिकति नयाँ कामहरू पनि गर्दैछु, त्यो भएर पनि हो। र भोलि चाहिँ हाम्रो बृहत रूपमा चाहिँ ग्रान्ड ओपनिङ हुँदैछ बुटिकको, तपाईँहरू सबैलाई निम्तो छ। भोलि चाहिँ बुटिकसँगै अझै तपाईँहरूलाई स्पेसल मेरो केही चिजहरू पनि, मेरो व्यक्तिगत कुराहरू पनि तपाईँहरूलाई खुलाउनेछु। भोलिको मङ्सिर 21 गते एकदमै स्पेसल दिन हो। मेरो पसल ओपनिङसँगै धेरै चिजहरू यहाँहरूलाई म यहाँ परिचय गराउनेछु, पसल सँगसँगै अन्य चिजहरू पनि। सबैलाई फेरि पनि म एकचोटि अनुरोध गर्न चाहन्छु, लोकेसन हामीले यहाँलाई देखाइसकेका छौँ। यदि कन्फ्युज हुनुहुन्छ भने पनि मेरो नम्बरमा फोन गर्नुहोला, मैले त्यहाँ नम्बरहरू पनि छोडेको छु। यहाँ सबैलाई फेरि पनि निम्तो गर्न चाहन्छु। भोलि मङ्सिर 21 गते सुमन बुटिक एन्ड कलेक्सनमा तपाईँहरू आउनुहोला, यतै भेटेर अनि फेरि भलाकुसारी गरौँला। Thank you.